मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, गुड मर्निङ, टासी दिलेक, नमस्ते फ्यापुला, म लोपेन टासी छेबे। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै मैले भिडियोलाई अगाडि बढाइहालेँ। बिहीबार फागुन 21 गते मार्च 5 तारिक छेपा चुब्दुन अर्थात् टिबेटन पहिलो महिना छु दावाको चाहिँ 17 गते। छेपा चुब्दुन भनेको छेपा भनेको चाहिँ गते, चुब्दुन भनेको 17 भन्ने बुझ्यो। अनि यो महिना चाहिँ विशेष गरेर फलामखाम गडुल महिना चलेको अहिले। यो जुन चाहिँ टिबेटन पहिलो महिना छ फलामखाम गडुल महिना, तिथि चाहिँ द्वितीय। यो दिनको चाहिँ खाम काष्ठा खाम वर्ग चाहिँ घोडा वर्ग पर्नु गयो। अब यो दिनमा चाहिँ विशेष गरेर घोडा वर्गलाई अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ एउटा त घोडा वर्गको लो वर्षलाई हेर्दाखेरि लो पनि चलेको छ भने दिनको पनि चलिपठायो। यो दिनको योग कस्तो छ त भन्दाखेरि योग चाहिँ लुङ्गी वायु वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मनोकामना योग भनेर भन्छौँ। योग एकदम राम्रो परेको छ। यहाँनिर साम्युर डुप भनेर भनिरहेछ। हामीले चिताएको कुराहरू सबै चाँडै पुगेर जान्छ भनेर भन्दैछ। साम भनेको हामीले चिताएको कुरालाई भनेको, न्युर भनेको चाँडै, डुब भनेको पुगेर जान्छ भन्ने कुरा बुझ्यो। हामीले अहिले के चिताएको छ त्यो कुरा चाहिँ सकेसम्म यो दिनमा गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हुने रहेछ। आफूले केही अब व्यापारहरू सुरु गर्नु चाहनु भएको छ, पसलहरू खोल्नु चाहनु भएको छ, घरेटीहरू किन्नु चाहनु भएको छ, घर बनाउनु सुरु गर्नु चाहनु भएको छ, यात्राको लागि सोच्नु भएको छ, त्यो आफूले के चिताएको छ त्यो चाहिँ यहाँनिर चाँडै पुगेर जान्छ भनेर चाहिँ योगले बताएको छ। एकदम राम्रो योग परेको छ। यात्राहरू गर्नु लागि, शुभ कार्यहरू गर्नुको लागि राम्रो छ, एकदमै राम्रो योग परेको छ। तर यहाँनिर भाग भनेर परेको छ, विवाहलाई चाहिँ अलिकति नहुने परेको छ। यहाँनिर भागमा तोङलिन भिरुङ भनेर भन्छ कि केटी माग्नु जाने, केटी माग्नु जाँदाखेरि चाहिँ उताबाट अब केटीको घरबाट चाहिँ बिदाई गरेर पठाउने, उता पनि बुहारीलाई भित्र पनि इन्गेजमेन्टहरू गर्ने त्योहरू चाहिँ हुँदैन भनेर चाहिँ यहाँनिर भनिरहेछ। अग्निदेव चलेको रहेछ, मेला चलेको छ। होम हवनहरू गर्नुको लागि, झिन्सेक गर्नुको लागि राम्रो। झिन्सेक भनेको होम हवन, हामीले चाहिँ झिन्सेक भनेर भन्छौँ, अब नेपालीमा चाहिँ होम हवन यज्ञहरू भनेर भनिन्छ कि त्यो गर्नुको लागि पनि एकदम राम्रो परेको रहेछ, राम्रो छ। घरमा पूजाआजा गर्नु चाहनुहुन्छ भने चाहिँ यो दिन चाहिँ राम्रो छ है त। तर बिहीबार घातक बार हुनेहरूले चाहिँ नगर्नु होला, राम्रै भए तापनि नगर्नु भएको राम्रो हो। किन भन्दाखेरि आफ्नो घातक बारमा चाहिँ आफूले चाहिँ केही पनि गर्नु हुँदैन। योग राम्रो होस् कि दिन राम्रो होस् कि नक्षत्र राम्रो होस् कि व्यापार सुरु गर्नु हुँदैन, यात्रा गर्नु हुँदैन। यात्रा पनि सकेसम्म आफ्नो घातक बारमा नगरेको राम्रो। त्यस्तो ठुल्ठुलो कल कारखानाहरू खोल्नु मिल्दैन, घोडागाडीहरू किन्नु मिलेन, गरगहनाहरू किन्नु मिलेन, लेनदेनको कारोबारहरू यो दिनमा अब नगरेको राम्रो, बिहीबार घातक बार हुनेले चाहिँ। तर अरूले चाहिँ गर्नुको लागि एकदमै राम्रो छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र पनि राम्रो नक्षत्र परेको छ, वो भनेर परेको छ। यो नक्षत्र चाहिँ एकदम स्थिर रहने नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले बसोसराहरू गर्नुको लागि हुन्छ नि होइन, अब आफ्नो ठाउँबाट चाहिँ अरू ठाउँमा गएर चाहिँ अब बसोसरा गरौँ भन्ने हुन्छ नि त। त्यो बसोसराहरू गर्नुको लागि पहाडको मान्छेहरू अब सहरतिर आउँछ, सहरमा आएर बसोसराहरू गर्छ नि त, घर बनाएर बस्नेहरू हुन्छ, त्योहरू गर्नुको लागि राम्रो। आफूले आफ्नो ठाउँबाट केही पदमा उठ्नुको लागि राम्रो, स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो हो भनेर भन्दैछ। कल कारखानाहरू खोल्नुको लागि एकदम राम्रो भयो नि त। किन भन्दाखेरि हामीले कारखानाहरू खोल्यो भने चाहिँ त्यो कारखानाहरू चाहिँ एकदमै स्थिर रहने भयो नि त, पछिसम्म रहने भयो नि त। त्यस्तो स्थिर रहने कामहरू छ भने चाहिँ त्योहरू गर्नुको लागि राम्रो हो भनेर नक्षत्रले बताउँदैछ। यहाँ कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो, नक्षत्र पनि राम्रो छ, घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो छ, सबै राम्रो छ है त। जस्तै अब इन्डियातिरबाट पनि हेर्नुहुन्छ, दार्जिलिङ, सिक्किम, अरुणाचलतिरबाट, त्यस्तो गरेर अब कलकत्तातिरबाट धेरै ठाउँबाट चाहिँ हेरिरहनु भएको छ नि त। डुवर्सतिरबाट, कालिम्पोङतिरबाट, खरसाङतिरबाट हेरिरहनु भएको छ है। यो पूजाआजा गर्नुको लागि चाहिँ एकदम राम्रो परेको छ। तर हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो दिन चाहिँ चुनाव भोट छ। यो भोटको कारणले गर्दाखेरि हामीले पूजाआजा गर्नु चाहिँ भ्याउँदैन होला, त्यो आफ्नो ठाउँमा छ। नत्र भए भ्याउने भए चाहिँ पूजाआजा गर्नुको लागि एकदम राम्रो छ है त। घरमा लुङदर लाउनुको लागि राम्रो छ। लुङदर लाउनु नआउने दिनहरू त्यस्तो केही परेको छैन।
राम्रो परेको छ, एकदम राम्रो छ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ छेबा चुप्दिन पर्यो नि त। टिबेटन महिनाको 17 गते पर्यो, कृष्ण द्वितीय पर्यो। यो कृष्ण द्वितीयको दिनमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ स्याची ङो दुःख पाउँछ, दुःख पीडाहरू हुन्छ भनेर भन्दैछ यहाँनिर। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। अब योग पनि राम्रो, नक्षत्र पनि राम्रो, तर बिहीबार घातक बार हुनेहरूले चाहिँ गर्नु हुँदैन भनेर मैले भनेको थिएँ नि त। अब बिहीबार चाहिँ कुन कुन वर्गको चाहिँ घातक बार हो त, त्यो पनि हामीले बुझौँ। बिहीबार चाहिँ गाई वर्ग, गडुल वर्ग, भेडा वर्ग, कुकुर वर्ग, यो चारवटा वर्गको चाहिँ घातक बार पर्नु गयो। यो चारवटा वर्गले चाहिँ यो जुन चाहिँ बिहीबार फागुन 21 गते मार्च 5 तारिकको दिन राम्रो भए तापनि गर्नु हुँदैन, आफ्नो घातक बार हो नि त। र कुन कुन वर्गको चाहिँ लासा र सोक्सा परेको रहेछ, राम्रो बार परेको रहेछ भन्दाखेरि अनि बाघ वर्ग र खरायो वर्ग, बिरालो भन्दा पनि भयो, कतिले खरायो भन्छ, कतिले बिरालो भन्छ है। म चाहिँ खरायो भन्छु, किन भन्दाखेरि यो भनेर भनेको छ यहाँनिर। अनि यो दुईवटा वर्गको चाहिँ लासा एकदम राम्रो बार, अनि सोक्सा चाहिँ यो सोक्सामा चाहिँ विशेष गरेर पूजाआजाहरू गर्नुको लागि एकदम राम्रो, त्यो चाहिँ अनि बाँदर वर्ग र चरा वर्गको परेको रहेछ। यसरी चाहिँ परेको छ है त। हजुरले अब पूजाआजाहरू गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, राम्रो परेको छ। अनि बिहिबारको अब केही शुभ कार्यहरू गर्नु चाहनुहुन्छ भने चाहिँ बिहिबारको चाहिँ अनि शुभ साइत चाहिँ बिहान 5 बजेर 6 बजीसम्म, अनि एउटा साइत दिउँसो चाहिँ 12 बजीदेखि 1 बजीसम्म, बेलुका 5 बजीदेखि 6 बजीसम्म, रातिको चाहिँ 12 बजीदेखि 1 बजीसम्म चाहिँ शुभ साइत छ। यो भिडियोमा मैले तपाईँहरूलाई यसरी चाहिँ यो दिनको योग फल नक्षत्रहरू के कस्ता छ भन्ने विषय लिएर जानकारी दिएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जरुरी भएको छ भने सब्सक्राइब पनि गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छुपेल बिदा चाहे। हस्त, धन्यवाद।